पार्नको लागि हाम्रो निम्तोलाई स्वीकार गरी आफ्ना हजारौं कामहरूलाई ठाँटी राख्दै हाम्रो यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा क्षमा माग्दै धरानका मेयर म
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिए जय जय नेपाल।
के भन्नु सब अतिथिज्यूहरूलाई यसै गरी हाम्रो आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण हाम्रा अतिथिगण लगायत
केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसकारण म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूपुत्र परिवारहरू सबै माटोमा ओहिरिनु पर्यो, देश बचाउनु छ भने।
हाम्रा प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दै मिडिया कर्मीज्यूहरूलाई पनि व्यवस्थापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इटहरीको माटोले के भन्छ? हङकङ साम्पाङ के भन्छ? इटहरीको माटोले के भन्छ? हङकङ साम्पाङ के भन्छ? जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अबको हाम्रो इटहरीको यो मेला आजको औपचारिक कार्यक्रम सुरुवात गरिदिनुका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय श्रमदाता आदरणीय नेत्री आदरणीय दिदी गायत्री यादवज्यूलाई म यो स्टेज हस्तान्तरण गर्दै यहाँ माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
स्वागत गर्न चाहन्छु र आजको यो हाम्रो यसै गरी हाम्रो आजको यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सफल पार्नको लागि हाम्रो निम्तोलाई स्वीकार गरी आफ्ना हजारौं कामहरूलाई ठाँटी राख्दै हाम्रो यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा क्षमा माग्दै धरानका मेयर म अतिथि पनि म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
के भन्नु सब अतिथिज्यूहरू साथै कार्यक्रममा सहभागी रहनु समय सुरु।
धन्यवाद हजुरहरूलाई। यसै गरी हाम्रो आजको हाम्रो श्रम संस्कृति पार्टी इटहरी नगर समिति घोषणा साथै पार्टी प्रवेश कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हाम्रा आजका प्रमुख अतिथि साथै हाम्रा उपस्थित अन्य अतिथिज्यूहरूलाई कार्यक्रमको उद्घाटनमा गमलामा पानी हालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णले आफ्नो दुईटा हात माथि उठाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। सम्पूर्ण हाम्रा अतिथिगण लगायत सहभागी महानुभावहरू, श्रमदाताज्यूहरूलाई फेरि पनि
धन्यवाद। कार्यक्रम सञ्चालिका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गायत्री आलेज्यू, यस सभाका सभा अध्यक्ष महोदय, आजको आकृष्ट हाम्रो माझ जो उपस्थित हुनुहुन्छ धरानको मेयर अनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू, प्रमुख अतिथि तपाईँ हामीले आज पाउन सक्यौँ र यहाँ सन्देश फैलाउनको लागि पत्रकार मित्रहरू, हामीलाई सुरक्षा दिन आउनुभएको सुरक्षाकर्मी साथीहरू र गौरवमय कार्यदक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित ठुलो ठुलो पदभारहरू सम्हाल्ने डाइसमा आसीन व्यक्तित्वहरू र यहाँ तल पनि मैले हेरिरहेको छु र कसैले कुर्सी पनि नपाएको अवस्था छ। सबैलाई नगरवासी सपरिवारहरू, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, नरनाताहरू, यहाँहरू सबैलाई श्रम संस्कृति पार्टीको तर्फबाट यो भेलामा जो जति पनि आउनुभयो यो भेलामा आज हामी हार्दिक स्वागत गर्दछौँ। आफ्नो कामलाई थाती राखेर आउनुभयो, यो दुःख गर्नुभएको छ जाडोमा, धेरै टाढो टाढोबाट बिहानै आउनुभएको छ र यहाँहरू सबैलाई म स्वागतको सुअवसर भएको हुँदा सबसे पहिला हजुरहरूलाई आजको यो बेलामा स्वागतम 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 भन्न चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, इष्टमित्र नरनाताहरू, पाहुनाहरू, आज हजुरहरूको बिचमा म हाम्रो पुर्खाले हाम्रो पुर्खाले भनेको कुरा र हाम्रो पुर्खाले गरेको कुरा एक दुईवटा वाचन गरेर म बिदा हुन चाहन्छु। सर्वप्रथम हाम्रो पुर्खाले भन्नुभएको थियो, सुजनीमा के छ के छ बुजनीमा छ, सुनखरी नाङ्जा तारे भिरमा छ, थाने खोला पारी हाने ढुङ्गा छ, जिउ गए जावत भारी जोगाइलेऊ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, त्यो के भनेको सुनखरी नाम्जा तारे भिरमा छ, त्यो भिरको माथिमा त्यो सुनखरीको बारेमा कुरा गरौँ भने धेरै लामो छ। थाने खोला पारी हाने ढुङ्गा जिउ गए जावत भारी जोगाइलेऊ भनेको कुरा के हो? आज हाम्रो देश डुब्नु आँटेको छ, हाम्रो देश बर्बाद हुनु आँटेको छ र त हाम्रो देश नेपालको भारी जोगाउनको लागि सबै तत्पर हुनुपर्ने भएको छ। पुरा भारतवर्ष र के भन्छ पाकिस्तान दुईटैलाई कब्जा गर्यो अनि 200 वर्ष राज्य गर्यो। 200 वर्ष जो भारत र पाकिस्तानलाई गुलाम बनायो 200 वर्ष। अनि त्यस पछाडि त्यसले त्यति पनि पुगेन, अनि नेपाललाई फेरि कब्जा गर्नलाई नेपालमा आक्रमण गरेको थियो, तपाईहरूलाई थाहा छ होला। अनि हाम्रो पुर्खाहरूले त्यतिखेर हतियार थिएन, भाला तलवार घुँडा खुकुरी भुइँ घेत्रो उही घेत्रो लिएर लडाइँ गर्दै गयो। आखिरी तपाईँहरूले मनन गर्नुहोस्, यहाँबाट टिस्टा खोलामा गएर घुँडा धुको थियो, अङ्ग्रेजलाई काटेको घुँडा खुकुरी हँसिया त्यहाँ गएर धुको टिस्टा खोला, त्यो दार्जिलिङमा पर्दछ। अनि हाम्रो पुर्खाले टिस्टा खोलासम्म अङ्ग्रेजलाई लगाएर यो बिचमा हाम्रो पुर्खाहरू कति मऱ्यो होला, कति मऱ्यो होला, त्यो मनन गरौँ। हाम्रो पुर्खाले फेरि हाम्रो देशलाई बचाएको थियो। अब हामी यत्रो बुद्धिजीवी भयौँ, हामीले देशलाई बचाउनु नसक्ने खालको स्थिति आउँदैछ, होसियार हुनुपर्छ। आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, आज म भन्न चाहन्छु, देश बनाउनुलाई कोही साह्रो छैन, मात्रै भोट लाउनु। तर भोट एक जग्गा लाउनु पर्यो, एक जग्गा। जतासुकै पार्टी, यो मेरो फलाना पार्टी, त्यो मेरो फलाना पार्टी, जतासुकै भोट लाउनुहुन्छ लगाउँछौँ। अनि माथि खिचातानी किचलो, अनि सदनमा पनि लडाइँ झगडा कुर्सी हानाहान, किनभने मलाई मनै नमिलेकोसँग सहकार्य गरेर सरकार बनाउनु पर्छ नि, यत्रको देश विकास हुन्छ। हामीले भोट लाउनु जान्दैनौँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भोट लाउनु जान्नु पर्यो। अब सिधा जाने, यही माटोले केही गर्ला जस्तो छ, माटोमा हाल्ने, जितिन्छ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तिनवटा कदर मैले हेरेँ, यो उमेरमा राजनीतिहरू थुप्रो हेरेँ, उहाँको तिनवटा कदर के हेरेँ भने, एक त अडिट, अडान लिनु सक्ने, हुकुम दिनु सक्ने। अर्को उहाँकोमा के छ भने भिजन छ, भिजन, म देश बनाउँछु भनेर। अर्को उहाँको इमान्दारी। त्यो कारणले गर्दा सबै हामी लाग्नुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु। र अन्तमा अब म संयुक्त भूपूलाई बिलोङ गर्छु। यो हाम्रो भूपू भन्नाले हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको एउटा सङ्गठन छ, संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल। त्यसमा अङ्ग्रेजीमा भन्छ United Ex Army and Police Welfare Federation of Nepal. त्यो भनेको आफ्नो हक अधिकार खोज्ने संस्था हो, त्यो स्वतन्त्र संस्था हो। त्यो संस्थाको म केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसकारण म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूपुच्छा परिवारहरू सबै माटोमा ओहिरिनु पर्यो। देश बचाउनु छ भने माटोमा ओहिरिनु पर्यो। आज त्यो Indian army, British army, Nepal army, Nepal प्रहरीमा एउटा म मिसाल दिन्छु। नेपाल सेनाको कुरा गरौँ, तल सिपाहीदेखि लिएर मेजर, लेफ्टिनेन्ट कर्नल, कर्नल, त्यहाँदेखि brigadier, general, chief of the army staff यत्रो यत्रो टाउको लिनेहरू कहाँ छन्? अनि पुलिसलाई हेरौँ, पुलिसको सिपाहीदेखि लिएर त्यो असाई सही सही उता डिआइजी आइजी आइजिबिपीहरू यत्रो यत्रो टाउको लिएर तपाईँहरू कहाँ हुनुहुन्छ? आज देश के हुनु आँटेको छ, तपाईँहरू किन मौन हुनुहुन्छ? यो श्रम संस्कृतिलाई आवाज दिनुहोस् भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। अनि यो सानो सानो जति पनि पार्टीहरू छ सबै श्रम संस्कृतिमा आउनुहोस्, तर कुनै भागभन्दा नमाग्नु, भोट माटोमा दिनुपर्छ। तपाईँको भूपू पार्टी होस् या जे पार्टी होस्, कुन कुन पार्टी, मङ्गोल सङ्गोल जो पनि आउनुहोस्, भाग भुरो भरै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग लड्दै जाँदा समानुपातिक प्रणाली अन्तर्गत एक दुई पायो भने पायो, पाएन भने देशको लागि सन्तोष गर्नुपर्दछ। र आदरणीय नरनाथहरू, अलिकति मेरो टाइम भयो, 10 मिनटको टाइम मैले लिएको थिएँ, सल्लाह गरेको थियौँ। र अब म एउटा कुरा भन्न चाहेँ, क्युआरटी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङजी भोट माग्नु जानु अझै सुदूरपश्चिम पश्चिम नेपाल थुप्रै लामो छ। त्यतिखेर देशभरिको भुभुसा परिवारहरू यो पूर्वेली पल्टन छ, पश्चिमे पल्टन, इन्डियनको पनि हाम्रो देशको पनि भूपुहरू छ, भएन प्रान्तीय फौज, Assam rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Madhya Pradesh सबै छ। तपाईँहरूलाई गोली सकेपछि खाली हात लडाइँ कसरी गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सिक्नु भएको छ। क्युआरटीको काम नेपाल अधिराज्यभरिको भूपुहरूले जुन दिन जहाँ कार्यक्रम पर्छ त्यो गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, अब धेरै लामो भयो। हाम्रो सुन खाने, नुन खाने, फलाम खानेहरू मेरो आँखाले देखेको राखा बाङदेल ऐसेल गोर्खा दिक्तेल खोटाङमा ठोसे खाने, रावा खाने, तिर्छा खाने र हर खानेमा चार ठाउँमा नर्मल मान्छेले फलाम निकाल्थ्यो, किन बन्द छ? ऐसेलो गोर्खाप्रति र जुबुप्रति र वाकु वाप्सामा होइन भने होइन भन्नुहोस्, प्योर तामा निकालिन्थ्यो। अब हाम्रो देशमा भोटको नुन खान्थ्यो, नाम्चेको यता भण्डार भएर भयो, त्यो पनि देखाउनु छ मैले। अनि मलाई लाग्छ हर्क साम्पाङजीले नै त्यो पनि निकाल्नु सक्छ होला। भएन रेलको बाटो त्यहाँ राखा बाङदेल ऐसेलो गोर्खातिर पनि पुर्याइदिनु भयो भने म त आधा त्यतै गएर बस्ने भविष्यमा। त्यो किनभने हावापानीको त्यो राम्रो वातावरण भएको कुरा छ। अनि म धेरै कुरा नगरेर अब हामीले नयाँ पार्टी हो, नयाँ पार्टीमा पैसा छैन तर जनता छ, साथ दिनुपर्छ भनेर आज म फेरि अन्यथा नलिनु होला। यो त यहाँ यो खालको पद पाएछ त्यहाँ बसिरहनुको लागि भन्नुहुन्छ होला, होइन। उहाँले मलाई खुसीले दिनुभएको, एक दिन खुसीले मलाई मैले राम्रो काम गर्नु सकेँ भने म अफालिन्छु, म खुसीको साथमा। तर यो श्रम संस्कृति पार्टीले सघाउनु पर्यो भनेर थालनी गरे आजबाट। र केन्द्रको लागि म आज 50,000 मेरो तर्फबाट 50,000 अहिले दिन्छु म। अनि मेरो एउटा साथी छ तेजबहादुर अधिकारी, ऊ अमिनी सोच र अमिनीको ताकपाजा कहाँ नाप्नु गएको छ, त्यो मेरो साथी तेजबहादुर अधिकारीले पनि मलाई यो मेरो तर्फबाट भनेको छ 25,000। त्यो 25,000 म फेरि केन्द्रको लागि दिन्छु। आज यो स्टेजको लागि चाहिँ मेरो तर्फबाट 5,000, जम्मा 55,000 म दिन्छु र तेजबहादुर अधिकारीले 25,000। यस्तै साथीहरूले पूर्व मेचीदेखि पश्चिम महाकाली। धन्यवाद हजुरहरूलाई। फेरि पनि भने स्वागतम स्वागतम, जो भेलामा आउनु भएको छ स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, thank you very much.